हेलो साथीहरू, नमस्ते। टेक सुभाष युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ साथी। यस च्यानलबाट हजुरले नयाँ नयाँ कुराहरू सिक्न, जान्न, बुझ्न सक्नुहुनेछ। नयाँ हुनुहुन्छ भने कृपया हाम्रो टेक सुभाष युट्युब च्यानललाई लाइक, कमेन्ट एन्ड सेयर अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला साथीहरू। अनि नोटिफिकेसन पनि अन गरिदिनु होला, तपाईहरुको भिडियो मेरोमा आइरहन्छ है त। अब आजको के टपिक रहेछ भन्दाखेरि हजुरले कसरी अर्न गर्ने त, तीनवटा तपाईको एप्लिकेसन म भन्दैछु तपाईहरुले अर्न गर्ने, कसरी अर्न गर्नुहुन्छ हैन। अब कतिजना साथीहरूले सर्च गर्नुहुन्छ कसरी अर्न गर्ने, नो इन्भेस्टमेन्ट। हामी नो इन्भेस्टमेन्ट नगरिकन हामीले अर्न गर्न सकिन्छ, हजुरले इन्भेस्टमेन्ट पनि गर्नु पर्दैन यसमा है त। अब त्यो तीनवटा एप छ हैन, त्यसको म बताउन गइरहेको छु तपाईहरुको लागि। त्यसको लिङ्कहरू पनि छोडिदिन्छु है त। अब जस्तो छ सुरुमा पोपो है, पोपोबाट हजुरले कसरी अर्न गर्न सक्नुहुन्छ हैन। अब त्यसमा चाहिँ हामीले के के गर्नुपर्छ, तपाईले सबभन्दा सुरुमा हजुरले आइडी रजिस्टर गर्नुपर्छ है साथीहरू। आइडी रजिस्टर गर्नुपर्छ, सब तपाईको डिटेल्सहरू, कन्ट्याक्ट नम्बर सबै हालेर तपाईले आइडीलाई भेरिफाई गर्नुहोला अनि फेस स्क्यान, फेस भेरिफिकेसन पनि गर्नुहोला। अनि त्यस पछाडि हजुरहरूले अनि आइडी भेरिफिकेसन गरिसकेपछि हजुरहरूले के गर्नुपर्छ भन्दाखेरि जस्तो पार्टीमा अडियो लाइभ, जस्तो भिडियो लाइभबाट पनि हजुरले, त्यसबाट पनि हजुरले बसेर के गर्न सक्नुहुन्छ, अर्न गर्न सक्नुहुन्छ। घरैमा बसेर अथवा कहीँबाट हजुरले अर्न गर्न सक्नुहुन्छ हैन। सबैजनाले अर्न गर्न सकिन्छ यसमा हैन। 18 वर्षदेखि माथि पुगेको साथीहरूले चाहिँ यसमा चाहिँ के गर्न सक्नुहुन्छ, अर्न गर्न सक्नुहुन्छ है त। जस्तो हजुरले पार्टीमा बसेर पनि अर्न गर्न सक्नुभयो हैन, गिफ्टिङहरू आउँछ अनि गिफ्टिङबाट पनि हजुरले अर्न गर्न सक्नुहुन्छ। यसमा तपाईलाई गर्ल्सको लागि चाहिँ राम्रो छ क्या, केटी साथीहरूको लागि चाहिँ यसमा चाहिँ तपाईहरुलाई राम्रो छ क्या। जस्तो तपाईको रिवार्डहरू त आइरहेको छ नि त, तपाईको लाइभहरू बस्नु छ, फेस लाइभबाट 4000 आउँछ, जस्तो 4000 जस्तै आइरहन्छ तपाईहरुलाई हैन। यसरी चाहिँ हामीले चाहिँ हजुरले अर्न गर्न सक्नुहुन्छ है त। अब जस्तो अर्को छ तपाईको टाका छ है, अर्को टाका छ। अब टाकाबाट हजुरले कसरी अर्न गर्न सक्नुहुन्छ है त, त्यसबाट पनि हजुरले कसरी फ्रीमा अर्न गर्न सक्नुहुन्छ, नो इन्भेस्टमेन्ट हैन। त्यसमा पनि के छ भन्दाखेरि सेटअप के छ भन्दाखेरि जस्तो हजुरहरूले लेभल बढाउनुको लागि 5 लेभल चाहिँ पुर्याउनु पर्छ हैन। केटाहरूको लागि चाहिँ त्यसमा चाहिँ 5 लेभल पुर्याउनै पर्यो हैन। अब पोपोमा चाहिँ त्यो हो। अनि यसमा पनि तपाईको के गर्छ, 5 लेभल पुर्याउनै पर्छ हैन। केटाहरूको लागि चाहिँ, केटीहरूको लागि पुर्याउनु परेन, उहाँहरूले आइडी रजिस्टर गर्नु पर्यो हैन। अनि रजिस्टर गरेपछि हजुरहरूले हैन, अनि त्यस पछाडि चाहिँ अनि आइडी भेरिफिकेसन, फेस भेरिफिकेसनबाट हजुरले गरिसकेपछि अनि त्यस पछाडि हजुरले अर्न गर्न सक्नुहुन्छ। कसरी अर्न गर्न सक्नुहुन्छ भन्दा अडियो लाइभबाट पनि हजुरले अर्न गर्न सक्नुहुन्छ, भिडियो लाइभबाट पनि हजुरले अर्न गर्न सक्नुहुन्छ। त्यसमा त्यस्तो बसिराख्नु पर्दैन क्या, जस्तो फेस देखाएर बस्नु पर्दैन त्यसमा चाहिँ। टाकामा चाहिँ, पोपोमा चाहिँ फेस देखाएर बस्नुपर्छ हैन। अनि पार्टीमा बस्दा पनि हैन, पार्टीमा बस्दा पनि फेस देखाउनु पर्दैन साथीहरू हैन। अब जेमा बस्दा पनि हजुरको चाहिँ रिवार्डहरू चाहिँ कलेक्ट हुँदै जान्छ क्या हैन। त्यसमा चाहिँ अलिकति सजिलो, टाकामा चाहिँ हजुरहरूलाई सजिलो लाग्छ। लाइभ नबसिकन पनि हजुरले रिवार्डहरू पाउनुहुन्छ पार्टीबाट नि, बस्दा पनि भयो नबस्दा पनि हुनुहुन्छ हैन। त्यो कुरा चाहिँ। अनि त्यसपछि हजुरले 1 लाख पुगेपछि मात्र हजुरले विथड्र गर्नुपर्छ। अब जस्तो सेम छ हाम्रो पोपोमा पनि त्यही हो साथीहरू, 1 लाख पुग्नै पर्यो। अनि यसमा पनि तपाईको टाकामा पनि के गर्नु पर्यो, 1 लाख पोइन्ट पुग्नै पर्छ, अनि मात्र विथड्र हुन्छ है साथीहरू। अनि वालेटहरू तपाईँको इसेवा यसो ब्याङ्कहरूमा पनि हजुरहरूले विथड्र गर्न सक्नुहुन्छ। इन्कम गरिसकेपछि रिवार्डको अनुसार हजुरको इन्कम हुने हो हैन। यसमा जति पनि हजुरले कमाउन सक्नुहुन्छ हैन, यति फिक्स चाहिँ हुँदैन यसमा हैन, फिक्स हुँदैन, हजुरले जति पनि कमाउन सक्नुहुन्छ है यसमा हैन। लागि पर्नुपर्छ, लागि नपरिकन हजुरहरूले कमाउन सकिँदैन हैन। एक दिनमै कमाइहाल्छु भन्न पनि सकिँदैन यसमा हैन। बिस्तारै बिस्तारै गर्दै जाने हो। अनि त्यस पछाडि हजुरले गिफ्टहरू पनि किन्न सक्नुहुन्छ हैन, गिफ्टहरू पनि किन्न सक्नुभयो नि त। यसमा चाहिँ यस्तो सिस्टम छ, 5 लेभल पुग्नुपर्छ केटाहरूको लागि चाहिँ। 5 लेभल पुगेपछि हजुरहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि अर्न गर्न सक्नुहुन्छ हैन। लाइभ बसेर पनि हजुरहरूले रिवार्डहरू केही कलेक्सन गर्न सक्नुहुन्छ केटाको लागि चाहिँ त्यो हो।
त्यही हो। यसरी चाहिँ हामीले यसमा पनि सेम पोपो जस्तै अलिकति डिफ्रेन्ट छ, सेम गर्न सकिन्छ। अनि तपाईँको स्पिन छुटेछ साथीहरू, स्पिनबाट पनि हजुरले अर्न गर्न सक्नुहुन्छ। रिफर गरेर अरू साथीहरूलाई जोइन गरेर पनि यसमा के गर्न सक्नुहुन्छ, अर्न गर्न सक्नुहुन्छ टाकामा पनि होइन। त्यस्तै हो, अर्न गर्ने भनेको त्यस्तै हो प्लेटफर्म। अनि त्यस पछाडि अर्को के छ भने जिमगाला भन्ने एप छ। जिमगाला भन्ने अर्को के छ एप्लिकेसन छ, त्यसबाट पनि हजुरले अर्न गर्न सक्नुहुन्छ। मैले यसको भिडियो बनाइसकेको छु, तपाईँको पोपोको पनि बनाइसकेको छु, टाका पनि बनाइसकेको छु, अब जिमगाला पनि बनाइसकेको छु। म लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु साथीहरू, त्यहाँबाट चाहिँ हजुरले रजिस्टर गरेर अर्न गर्न सक्नुहुन्छ, मजाले अर्न गर्न सक्नुहुन्छ। घरैमा बसेर पनि हजुरले केही काम छैन भने हजुरले यसमा पनि जोइन भएर अर्न गर्न सक्नुहुन्छ, मजाले इन्कम हुन्छ। हजुरले गर्नु पऱ्यो, नगरिकन इन्कम हुनेवाला छैन होइन साथीहरू, गर्नु पऱ्यो। इन्कम चाहिन्छ भने हजुरले गर्नै पऱ्यो नि त, नगरिकन कहाँबाट हुन्छ होइन। अनि जिमगालामा हेर्नु साथीहरू, अब जिमगालामा के छ भन्दाखेरि हजुरहरूले के गर्नुपर्छ, सबभन्दा सुरुमा आइडी रजिस्टर गर्नु होला होइन। आइडी रजिस्टर गरिसकेपछि अनि त्यस पछाडि हजुरले फेस भेरिफिकेसन गर्नुपर्छ है। सबैमा चाहिँ फेस भेरिफिकेसन गर्नै पर्छ, नभए नगरिकन हजुरको इन्कम हुँदैन होइन। भेरिफाई चाहियो नि त, आइडी भेरिफिकेसन चाहियो, हजुर त्यही व्यक्ति हो कि होइन भनेर त चाहियो होइन। अनि मात्र हजुरले त्यसमा पनि हजुरले अर्न गर्न सक्नुहुन्छ होइन। अब जिमगालामा के छ स्टेप बाई स्टेप भन्दाखेरि पहिला सुरुमा हजुरले रजिस्टर गर्नु पऱ्यो होइन। अनि रजिस्टर गरिसकेपछि हजुरले फेस चेक गरिहाल्नु साथीहरू। अनि रजिस्टर गरिसकेपछि हजुरले अडियो लाइभ, भिडियो लाइभ होइन बसेर पनि हजुरले अर्न गर्न सक्नुहुन्छ त्यसमा होइन। अब त्यसमा पनि त्यही हो, 1 लाख पुगेपछि हजुरले के गर्न सक्नुहुन्छ, कोइन कलेक्ट गर्न सक्नुहुन्छ। अथवा यसमा पनि त्यही हो, सेम विड्रमा चाहिँ हजुरले ई सेवा होइन, ई सेवामा पनि हजुरले विड्र गर्न सक्नुभयो, ब्याङ्कमा पनि हजुरले विड्र गर्न सक्नुहुन्छ। यसमा पनि त्यस्तै हो, सेम प्रोसेस, मजाले कमाउन सक्नुहुन्छ होइन। यसबाट हजुरले मजाले कमाउन सक्नुहुन्छ, हजुरहरूले लागि पर्दै गर्नु होइन, मजाले कमाइ हुन्छ साथीहरू। अनि भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो होला साथीहरू, त्यस्तै सुझाव सल्लाह दिनु होला। ल त साथीहरू, आजको लागि यति नै हो। अब नयाँ हुनुहुन्छ भने है, नयाँ हुनुहुन्छ भने कृपया हाम्रो टेक सुभाष युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। अनि नोटिफिकेसन पनि अन गरिदिनु होला साथीहरू। मेरो भिडियो चाहिँ तपाईँहरूको माझ आइरहन्छ है साथीहरू। यस्तै छ नयाँ कुराहरू होइन, आजको टपिक यस्तै थियो साथीहरू। अब फेरि पनि आउनेछौँ तपाईँहरूकै माझ होइन, टेक सुभाष नयाँ भिडियो कन्टेन्टको साथ। आजलाई बिदाई कार्यक्रम साथीहरू, अब फेरि आउनेछौँ नयाँ कन्टेन्टको साथ। Bye bye guys, everyone, see you tomorrow again. Have a nice day guys, bye bye.